नमस्कार, म आनन्द नेपाल। आज म काल भैरव जयन्तीको अवसरमा काल भैरवको कथा प्रस्तुत गर्दैछु। यो वर्ष 2082 सालको कार्तिक 26 गते परेको काल भैरव जयन्तीको अवसरमा काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा रहेको भैरव स्थान अर्थात् काल भैरवको अजङ्गको मूर्तिको बारेमा प्रचलित किंवदन्तीहरूको बारेमा चर्चा गर्दैछु। भैलध्य काठमाडौँ भैरव स्थान भनेर चिनिने काल भैरवको मूर्ति मल्लकालीन काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा भेटेको र काठमाडौँको बसन्तपुर ल्याएर स्थापना गरिएको भन्ने किंवदन्ती प्रचलित रहेको छ। मल्लकालको उत्तरार्धसम्म यो तत्कालीन नेपाल न्यायालयको रूपमा प्रयोग गर्ने गरिन्थ्यो। त्यसबेला यस मूर्तिको अघि आएर अपराधीलाई अपराध कबुल गर्न लगाइन्थ्यो। न्यायको देवता काल भैरव यसकारण हाँसेका थिए र अहिलेसम्म पनि खितखिताइरहेका छन् भन्ने किंवदन्तीको बारेमा। काठमाडौँको दरबार स्क्वायरमा एउटा भयंकर डरलाग्दो काल भैरवको मूर्ति स्थापना गरिएको छ। निकै ठुलो, कुनै मन्दिर नबनाई सार्वजनिक स्थानमा कालो रङ लगाएको प्रस्तर मूर्ति देख्दै डरलाग्दो छ। मल्लकालतिर यही डरलाग्दो काल भैरवको मूर्ति अगाडि लगेर अपराधीहरूलाई दण्ड सजाय दिने प्रचलन थियो। यो मूर्तिको अगाडि उभ्याएर अपराधीलाई अपराध कबुल गर्न लगाएर दण्ड दिने गरिन्थ्यो। यस्तो भयंकर मूर्तिको अघिल्तिर पुग्ने बित्तिकै कतिपय अपराधीहरू आत्तिन्थे र डरले सबै कुरा सत्य सत्य बक्न थाल्दथे अनि सत्य नबक्नेले रगत छादेर मर्छ भन्ने हल्ला पनि व्यापक बनाइएको थियो। त्यसैले यो मूर्तिलाई मानसिक यातना दिएर अपराध कबुल गर्न लगाउने एउटा साधनको रूपमा प्रयोग गरेका थिए तत्कालीन शासकहरूले। यस्तो भयंकर डरलाग्दो मूर्तिको अनुहार निहाल्ने हो भने यसमा भैरवका दाँत पनि बनाइएको देखिन्छ र अलिअलि हाँसेको जस्तो पनि देखिन्छ। यसरी काल भैरव हाँस्नुको कारणको बारेमा एउटा निकै नै चाखलाग्दो किंवदन्ती रहेछ। त्यसैले प्रस्तुत छ काल भैरव किन हाँसिरहेका छन् भन्ने बारेमा रमाइलो कथा। यो कथा हो काठमाडौँमा मल्ल राजाहरूले राज्य गरिरहेको समयको। त्यसबेला कुनै कसुरमा दोषी प्रमाण नभेटिएमा काल भैरवको पाउ छुवाएर कसम खुवाउने प्रचलन रहेको थियो। यसरी कसम खाँदा यदि झुट्टा बोल्यो भने तत्काल त्यही रगत छादेर मर्छ भन्ने जनविश्वास थियो। त्यसै अनुसार यो किंवदन्ती प्रचलित रहेको छ। सुरु गरौँ किंवदन्ती। परापूर्व कालमा एउटा निकै नै चर्चित कलाकार रहेछ। आकर्षक जिउडाल र निकै सुन्दर अनुहार भएको त्यस युवकले नाटकमा अभिनय गर्ने रहेछन् अनि उनको अभिनय पनि निकै नै जीवन्त हुने हुनाले त्यसको चर्चा परिचर्चा देश देशान्तरमा फैलिएको थियो। त्यसैले उनको एक नाटक टोलीले गाउँठाउँहरूमा नाटक मण्डली लिएर जाने गर्दथ्यो। वर्षभरि नै देशभर भ्रमण गरिरहने हुनाले उनको अनेक थरी मानिसहरूसँग भेट र सङ्गत हुने गर्दथ्यो। त्यस्तैमा एकपटक उनी एउटा गाउँमा नाटक प्रदर्शन गर्दै गर्दा त्यस गाउँकी एउटी सुन्दर युवतीले उनलाई अति नै मन पराइन्। ती सुन्दर युवती देखेर उनलाई पनि आकर्षण भयो। त्यहाँ नाटक प्रदर्शन हुँदै गर्दा दुवैजना सँगै बस्न थाले। यसरी सँगै बस्दा ती युवकले पनि ती युवतीलाई विवाह गर्ने आश्वासन दिएर यौन सम्पर्क पनि गरे। तर सँगै बस्दै गर्दा ती युवतीको कुरौटे बानी अनि उनको व्यवहार पनि ती युवकलाई मन पर्न छोड्यो। यसरी युवकलाई युवती मन पर्न कम हुँदै गर्दा ती युवतीलाई भने त्यस युवक उनले सोचेको भन्दा पनि अझै राम्रो लाग्न थाल्यो। युवक जति जति भाग्न खोज्यो युवती उति उति नै उनलाई पछ्याएर हैरान पार्न थालिन्। त्यसरी युवक भाग्ने युवती पछ्याउने क्रम बढ्न थालेपछि ती युवकले नाटकको काम बीचमै छोडेर काठमाडौँ फर्किएछन्। तर ती युवतीले पनि त्यत्तिकै किन छोड्दिन्? त्यस युवकलाई खोज्दै उनी काठमाडौँमै आइपुगिन्। काठमाडौँमा भने त्यस युवकले ती युवतीलाई चिन्न पनि इन्कार गरिदिएछन्। प्रेम वियोगले पागल जस्तै भएकी ती युवतीले रात दरबारमा ती युवकले आफूलाई धोका दिएको भन्दै निवेदन दिइन्। राजाले सैनिक पठाएर ती युवकलाई पक्राउ गरेर हनुमान ढोका दरबारमा ल्याइ पुर्याए। रात दरबारमा राजाले सोधे, हे युवक, यी युवतीले तिमी विरुद्ध जाहेरी दिएकी छिन्। यी युवतीलाई तिमीले विवाह गर्ने आश्वासन दिएर सँगै बसेको र इज्जत लुटेको आरोप लगाएकी छिन्। तिमीले सुरुमा विवाह गर्ने भनेर बाचा गरेका रहेछौ, त्यसपछि विवाह नगरिकन भागेका रहेछौ। यसको प्रतिवादमा तिमीलाई केही भन्नु छ?
राजाको कुरा सुनेर युवकले भने, सरकार, म निर्दोष छु। यी युवतीलाई मैले नाटक प्रदर्शन गर्ने क्रममा भेटेको सत्य हो, तर उनको इज्जत लुटेको कुरा चाहिँ सरासर झुटो हो। ती युवकको कुरा सुनेर युवतीले भनिन्, सरकार, यो मान्छे झुटो बोलिरहेको छ। यसले मलाई फकाई फुलाई बिहे गर्छु भनेर बाचा कसम खाएर इज्जत लुटेको हो सरकार। यसको जवाबमा त्यस युवकले भन्यो, इज्जत लुटेको के प्रमाण छ? के तिमी गर्भवती भएकी छौ र? त्यसको जवाबमा युवती लजाएर घुसे मुन्टो मात्रै लगाइन्। राजवैद्यले युवती गर्भवती भएको नभएको परीक्षण गर्यो र उनी गर्भवती नभएको प्रमाणित पनि गर्यो। राजाले निष्पक्ष न्याय दिने कुरामा जनताहरू विश्वस्त थिए र राजाले आफ्नो बल बुताले भ्याएसम्म सही न्याय पनि दिने गर्दथे। तर यो मुद्दामा युवतीको कुरा सही जस्तै लागेको भए पनि राजाले उनको पक्षमा फैसला गर्न सकेनन्, किनकि युवकको तर्क पनि नाजायज थिएन। अझ युवक नाटक खेल्ने कलाकार भएको हुनाले पुरै हाउभाउ मिलाएर एकदम विश्वासिलो पाराले आफ्नो बचाउ गरिरहेको थियो। नाटकमा त जनतालाई मात्रै झुक्क्याउनु पर्ने भए पनि यो त उसको जीवनको वास्तविक नाटक थियो। त्यसैले त्यस युवकले साँच्ची नै मेहनत गरेर आफूले आफैलाई निर्दोष साबित गर्ने प्रयास गरिरहेको थियो। महाराजले यत्तिकै फैसला गर्न नमिल्ने देखेपछि अन्त्यमा आफ्ना सैनिकहरूलाई ती युवतीको बस्तीमा पठाएर साँचो कुरा पत्ता लगाउन अराए। राजाका सैनिकहरूले पनि ती युवक र युवती एक अर्कासँग गफ गरेको देख्ने मानिसहरू फेला पारे, तर इज्जत लुटेको भनेर कसैले पनि देखेको दाबी गरेनन्। राजालाई पर्नु फसाद पर्यो। यस्तो फैसला गर्न गाह्रो मुद्दामा राजाले काल भैरवको सहारा लिने गर्दथे। त्यसैले राजाले भने, तिमीहरू दुईजनामा एकजनाले त पक्कै पनि झुटो बोलेको हुनुपर्छ। अब कसले झुटो बोलेको हो भन्ने फैसला काल भैरवले गर्नेछन्। भोलि तिमीहरू दुवैजनालाई काल भैरवको सामुन्ने लगेर साँचो साँचो बोल्न लगाइनेछ। जसले झुटो बोल्छ काल भैरवको प्रतापले त्यसले रगत छादेर तुरुन्तै मर्नेछ। राजाको यस्तो भयंकर कुरा सुनेर त्यस युवकको सातो पुत्लो उड्यो। राजालाई पनि नाटक गरेर झुक्क्याउन सकेको त्यस युवकले साक्षात काल भैरवलाई झुक्क्याउन सक्ने कुरै थिएन। काल भैरवलाई सबै कुरा प्रत्यक्ष थाहा हुन्थ्यो। देवतालाई त कुनै पनि अभिनेताले झुक्क्याउन सक्दैनन् भन्ने कुरा त्यस युवकलाई प्रष्टै थाहा थियो। त्यसैले त्यस युवकले मनमा नै सोच्यो, अब त खेल खतम भयो, अब म के गरौँ? नुन खाएको कुखुरा जस्तो झोक्राएर सोच्दा सोच्दै सोच्दा सोच्दै सबै सङ्कटको अन्तिम सहारा आफ्नी आमा नै हुन् भन्ने उसलाई लाग्यो। त्यसैले ऊ आफ्नो आमाको शरणमा गयो र भन्यो, ए आमा, म ठुलो सङ्कटमा परेँ। भोलि काल भैरवको सामुन्ने साँचो साँचो बक्नु पर्नेछ, नत्र तिम्रो छोरा यो धरतीमा बाँकी रहँदैन। अब के गर्ने होला आमा? सबै कुरा सुनिसकेपछि आमाले भनिन्, के तिमीले साँच्ची नै इज्जत लुटेको हो त? युवकले भने, हो आमा, साँचो हो। मैले विवाह गर्छु भनेर गरेको बाचा पनि साँचो बाचा नै थियो, तर सुरुमा राम्रो व्यवहार गर्ने ती युवतीले पछि नराम्रो व्यवहार गर्न थालिन् अनि मेरो मन मरेर आयो। उनीसँग विवाह गरेर म खुसी रहन सक्दिनँ आमा, त्यसैले बाचा तोड्न म बाध्य भएको हुँ। छोराको कुरा सुनेर आमाको मन पग्लियो। छोराले मनै नपराएकी बुहारी भित्र्याउन आमालाई पनि पिटिकै मन थिएन। त्यसैले उनले सान्त्वना दिँदै भनिन्, यति सानो कुरामा पिर्लिनु पर्दैन छोरा, म यसको उपाय बताउँछु। त्यसको लागि तिमी सबै लुगा खोलेर नाङ्गै भएर म कहाँ आऊ। त्यस युवकलाई आमाको अघिल्तिर नाङ्गै भएर आउन अप्ठ्यारो लाग्यो, तर आमाले भने आफैले लुगा खोलिदिइन् र आफ्नो काखमा राखिन् अनि दुधे बालकलाई चाहिँ दुध चुस्न लगाइन्। त्यसपछि उनले भैरवको अघिल्तिर पुगेपछि भन्नुपर्ने सबै कुरा सिकाइन्। आमाको कुरा सुनेर त्यस युवक अति नै प्रफुल्ल भयो। भोलिपल्ट राजा, राजसभाका सदस्य र ती युवती पनि भैरव स्थानमा जम्मा भए। राजाले त्यस युवकलाई कसम खुवाएर काल भैरवको पाउमा परेर सत्य तथ्य कुरा बक्न आदेश दिए। उसले काल भैरवको पाउ समात्यो र भन्यो, हे काल भैरव, पुरानो कुरा त पुरानो भयो। नाङ्गै आमाको काखमा बसेर दुध खानु अघि त के के गरे त्यसबारेमा म केही भन्न सक्दिनँ, तर त्यसपछि भने मैले आजको दिनसम्म यस युवतीसँग कुनै संसर्ग गरेको छैन। यो सबै साँचो कुरा हो। झुटो ठहरिए काल भैरवको पाउमा नै रगत छातेर मेरो मृत्यु होस्। यसरी त्यस युवकले चलाकीपूर्ण कसम खाएको देखेर सबै कुराको ज्ञान भएका त्रिकालदर्शी काल भैरवको मूर्ति समेत कितका छोडेर हाँसेको थियो रे।
यसरी त्यसबेला हाँसेका काल भैरव आजसम्म पनि हाँसेको हाँसै छन् भन्ने किंवदन्ती रहेको छ। प्रस्तुत गर्दैछु काल भैरवको दोस्रो किंवदन्ती। यो त्यस बेलाको कुरा हो जुन बेला काठमाडौँमा राजा प्रताप मल्लले राज्य गरिरहेका थिए। प्रताप मल्लले एउटा भव्य राजमहल बनाउने तयारी गरिरहेका थिए। महाराजको दरबार बनाउनको लागि नाप नक्सा तयार भइरहेको थियो। कोठाहरूको आकार प्रकार सबै तयार भइरहेको थियो। दरबार बनाउनको लागि चाहिने काठ तराईबाट ल्याउनका लागि त्यहाँका राजाहरूसँग सम्झौता पनि भइसकेका थिए। माटो त उपत्यकामा नै फालाफाल थियो, ढुङ्गा चाहिँ कहाँबाट ल्याउन उपयुक्त हुन्छ भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ भनेर निर्माण टोली नेताले नै महाराजलाई बिन्ती बिसाएका थिए। त्यसैले प्रताप मल्लले ज्योतिषलाई बोलाएर जोखाना हेर्न लगाएका थिए। ज्योतिषले सबै हर हिसाब सकेर भन्यो, सरकार, अहिले उत्तर दिशामा काल राहुको बास छ। राज्य व्यवस्था सम्हाल्न काल राहुको आशीर्वाद हुनु राम्रो मानिन्छ। अनि पश्चिम दिशामा कौमारे देवीको प्रतापले सुख शान्तिको बास हुन्छ। त्यसैले उत्तर पश्चिम दिशाको पत्थर ल्याएर दरबार बनाउन सबैभन्दा उत्तम देखिन्छ सरकार। यसरी ज्योतिषको सल्लाह अनुसार नागार्जुन पहाड फोडेर दरबारको लागि चाहिने ढुङ्गा ल्याइने भयो। राजा प्रताप मल्लले नागार्जुनको पहाड खन्न लगाए। एक दिन कामदारहरूले पहाड खन्दै गर्दा एक अनौठो घटना भयो। एउटा कामदारले एउटा पत्थरमा घनले हिर्काउँदा घन अर्कोतिर अर्कोतिर उछिटियो। अचम्म मान्दै त्यसले फेरि हान्यो, घन अर्कोतिर उछिटियो। टोली नाइकेले यो कुरा देखिरहेका थिए। टोली नाइकेले कामदारले घन हानेको तरिका देखेर रिसाउँदै करायो, राम्ररी घन हान्न पनि आउँदैन तँलाई भनेर। कामदारले भन्यो, यो ढुङ्गालाई घनले हान्दा लाग्दै लाग्दैन, के भएको हो यस्तो? टोली नाइकेले रिसाउँदै घन खोस्यो र ल हेर, यसरी हान्नुपर्छ भनेर घन उचालेर त्यस पत्थरमा ठोक्यो। घन त त्यस ढुङ्गामा बज्रने बित्तिकै झन तोडले झट्कारिएर फर्केर टोली नाइकेकै टाउकोमा गएर बज्रियो। टोली नाइकेको टाउको अन्डा फुटेको जस्तै गरेर फुटेर त्यस ढुङ्गाभरि रगतै रगत भयो। यो दृश्य देखेर कामदारहरू भागा भाग भयो। यो खबर महाराज प्रताप मल्लको हजुरमा पनि पुग्यो। आफै तान्त्रिक भएका राजा प्रताप मल्लले बुझिहाले त्यो साधारण ढुङ्गा होइन भनेर। त्यसैले उनले कामदारहरूलाई त्यस ढुङ्गाको वरिपरिको माटो हटाएर सग्लै बाहिर निकाल्न अराए। त्यहाँबाट 10 हात लामो 10 हात चौडा विशाल पत्थर निस्कियो। त्यस पत्थरलाई प्रताप मल्लले कामदारहरू लगाएर राम्रोसँग सरसफाई गर्न लगाए। एक महिनासम्म सरसफाई गरेपछि त्यस ढुङ्गाबाट काल भैरवको अजङ्गको मूर्ति निस्किएको थियो। प्रताप मल्लले त्यस मूर्तिलाई हनुमान ढोका दरबारमा ल्याएर राख्न भनेर मान्छेहरूलाई बोकाएर ल्याउन सुरु गरे। त्यसलाई बोक्न मात्र 100 जना कामदारहरू लगाउनु पर्ने भयो। बोकेर जति जति हनुमान ढोकाको दरबार नजिक नजिक पुर्याइन्थ्यो, मूर्ति त्यति त्यति हलुका हलुका हुँदै गयो। सुरुमा 100 जना मानिसहरूले सकि नसकी बोक्नुपर्ने मूर्ति राजदरबार नजिकै पुग्दा 50 जना व्यक्तिले सजिलै बोक्न सक्ने बनेर हलुका बन्यो। राजदरबार आइपुग्दा मूर्ति त अर्कै बनिसकेछ। प्रताप मल्लले सहरका तान्त्रिकहरूलाई बोलाएर त्यस मूर्तिभित्रको प्राण कता गयो खोजी गर्नु भनेर खोजी गर्न लगाए। मूर्तिभित्रका भैरवको प्राण टुडीखेलमा घुमिरहेको केही तान्त्रिकहरूले फेला पारे। त्यसपछि राजा प्रताप मल्ल र अरू तान्त्रिकहरूले तन्त्रको बल लगाएर काल भैरवलाई तन्त्र मन्त्रको बाँसोको डोरी लगाएर निकै बलपूर्वक बसन्तपुर पुर्याएर मूर्तिमा प्रवेश गराएका थिए भन्ने किंवदन्ती छ। त्यसपछि त्यस मूर्तिमा बलि दिएर रगत चढाएपछि काल भैरवको प्राण प्रतिष्ठापन भयो अनि काल भैरवको मूर्ति छोएर कसम खाने प्रचलन सुरु भएको हो भन्ने किंवदन्ती छ। त्यसरी कसम खाएर पनि यदि सत्य तथ्य नबकेमा रगत छातेर मर्छ भन्ने प्रचलन सुरु भयो। त्यसरी कसम खुवाउने प्रचलन त्यसपछि शाहकालसम्म पनि निरन्तर चलिरहेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालासम्म पनि राज्यद्रोह गरेको आशंका लागेका व्यक्तिहरूलाई कालभैरवको मूर्ति छुवाएर कसम खुवाएर सत्य तथ्य बक्न लगाइने गरिन्थ्यो। संस्कृतिविदहरूले भने काठमाडौँमा चलेको महामारी नियन्त्रणका लागि प्रताप मल्लले कालभैरवको मूर्ति स्थापना गरेका हुन् भनेर पनि बताउने गर्दछन्। अब कालभैरव देख्दै डरलाग्दो किन छ त भन्ने बारेमा विवरण। कालभैरवको अनुहारमा कालो रङ पोतिएको छ। कालो डरलाग्दो अनि यो भैरवको रौद्र रूप हो। स्थानीयहरूले यो मूर्ति 9 हात अग्लो भएको भन्दछन्। नाप्दा झण्डै 12 फिट अग्लो छ। सेता ठूला ठूला आँखा, मोटा मोटा बलिष्ठ हातखुट्टा र ज्यान, राता राता ओठ र राता राता आँखीभौँ।
यस्तो रूप देखेर कसलाई डर लाग्दैन र? अझ भैरवले घाँटीमा मान्छेका टाउकाहरूको माला, मुण्डमाला भिरेका छन्, जुन लत्रिएर झन्डै झन्डै भुइँ नै छुन आँटेको जस्तो देखिन्छ। अझ त्यसमाथि त्यस मूर्तिको तल एकजना मान्छे सुतिरहेको छ, जसको टाउकोमाथि खुट्टाले टेकेर काल भैरव उभिएका छन्। सिकारीले आफ्नो शिकारमाथि टेकेर उभिएको जस्तो त्यस बेतालमाथि उभिएका काल भैरवको अनुहारको भाव भने क्रोधको बीचमा पनि सन्तुष्ट मानेर हाँसिरहेको जस्तो देखिन्छ। उनका भयंकर भयंकर हात नै छ छवटा छन्। एउटा दाहिने हातमा अचङ्गको खड्ग, अर्कोमा त्रिशूल अनि एउटा देब्रे हातमा ढाल अनि अर्कोमा रगत चुहिरहेका तीनवटा टाउकाहरू झुन्डिरहेका छन्, जसलाई काल भैरवले तिनका कपाल समातेर झुन्ड्याइरहेका देखिन्छ। बाँकी दुईवटा हातमा एउटाले आशीर्वाद दिइरहेको जस्तो देखिन्छ भने अर्कोमा रगत पिउने कचौरा बोकेको जस्तो देखिन्छ। ढाल बोकेको हातले एउटा मान्छेको हात समातेर पछाडि झुन्ड्याइरहेको छ। यस्तो अचङ्गको हावभाव वर्णन गर्दै गर्दा अझ कानमा छेडिएको पुवालमा सर्प छिरेर गहना बनेको देख्दा मात्रै पनि मेरो आङ सिरिङ्ग भएर आउँछ। कानमा मात्र होइन, घाँटीमा बेरिएका नाडी र खुट्टामा समेत सर्पको गहना बेरिएका छन् काल भैरवले। एउटा नाकको गहना पेटसम्म झुन्डिएर बेरिएको छ। टाउकोमा लगाइएको सुन रंगको मुकुटको चार कुनामा चारवटा खप्पर राखिएका छन्। अझ डर लाग्दा त काल भैरवको विस्फारित ठूला ठूला आँखामाथि आगोको ज्वाला जस्तो आँखी भौँ हुन्। आगोको ज्वाला नै फ्याँकिरहेको जस्तो देखिने आँखै भौँको माथि निधारको बीचमा खुलेको भयंकर तेस्रो नेत्र पनि देखिएको छ। यस्तो रौद्र रूप काल भैरवलाई देख्दा पनि तपाईलाई डर लागेन त? यो मूर्तिमा डर नलाग्ने एउटै कुरा मात्र हो, भैरवको मुस्कान। सेता दन्त लहर देखाएर मुसु मुसु हाँसिरहेका भैरवको यही एउटा पक्ष मात्रै हेर्न लायकको छ। यो काल भैरवको मूर्तिका विभिन्न ऐतिहासिक फोटोहरू पनि प्राप्त भएका छन्, जस्तो कि यो विक्रम सम्वत 1927 अर्थात् सन् 1870 को फोटो हो। नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा त्यसबेला नेपालका प्रधानमन्त्री थिए। यो फोटो खिचेको 7 वर्षपछि मात्रै जङ्गबहादुर राणाको निधन भएको थियो। त्यस्तै यो अर्को 40 वर्षपछिको फोटो हो, सन् 1910 को। दीर्घमान चित्रकारले खिचेको यो फोटोमा काल भैरवको मूर्ति छोएर कसम खुवाउन लागेको दृश्य देखिन्छ। अनि त्यसको 24 वर्षपछि विक्रम सम्वत 1990 सालको भुइँचालो आउँदा यो मूर्तिका वरिपरिका संरचनाहरू यसरी भत्किएका थिए। यसअघि मैले प्रस्तुत गरेको काल भैरवको किंवदन्ती जस्तै अन्य विभिन्न किंवदन्तीहरू पनि काल भैरवको बारेमा रहेका रहेछन्, जुन किंवदन्तीहरू उस्तै उस्तै कथाहरूमा आधारित भएर बनेका रहेछन्। सेतोपाटी अनलाइनमा प्रकाशित भएको एउटा किंवदन्ती अनुसार धेरै वर्ष अगाडि एक दम्पतिको प्रेम सम्बन्धको बारेमा उस्तै उस्तै किंवदन्ती रहेको छ। त्यसमा तीस दम्पति मध्येकी श्रीमतीले आफ्नी आमाको काखमा बसेर दुध खाएको र मैले दुध खाएदेखि झुटो नबोलेको भनेर काल भैरवको कसम खाएकी छिन्। त्यस्तै अर्को एक किंवदन्ती अनुसार एक घुस्या कर्मचारीले त्यसरी नै कसम खाएको किंवदन्ती पनि प्रचलित रहेको छ। काल भैरव हाँसेको अर्को रमाइलो किंवदन्ती इतिहासविद र साहित्यकार बासु पासाले लेखेको उपन्यास भातगाउँमा उल्लेख भएको काल भैरवको अर्को किंवदन्ती पनि चाखलाग्दो भएको हुनाले केही सम्पादन गरेर मैले यहाँ प्रस्तुत गर्दैछु। किंवदन्ती अनुसार काठमाडौँमा एउटा ज्यापु दम्पति रहेछन्, अति नै मिलेका। ढुकुरको जोडी जस्तै मिलेको यो जोडी देखेर उनीहरूका सबै साथी सङ्गी र छिमेकीहरूले डाँड गर्ने गर्दथे। ज्यापु बुढाले खेतीपातीमा अति नै राम्रो उत्पादन गर्ने गर्दथ्यो अनि आफूले उत्पादन गरेको तरकारी असन बजारमा लगेर बेच्ने पनि गर्दथ्यो। ज्यापु बिहानैदेखि खेतीपातीमा व्यस्त हुने गर्दथ्यो भने उसकी बुढी घरको सरसफाई र खाना पकाउने घरायसी काममा व्यस्त रहन्थिन्। जिन्दगी ठिकै चल्दै थियो। ज्यापु बिहानैदेखि तरकारी लगाउने, मल हाल्ने, गोड्ने अनि टिप्ने आदि काममा व्यस्त हुने गर्दथ्यो। तरकारी टिपेर खर्पनमा हालेर बेच्न पनि वा आफै जाने गर्दथ्यो। खेती किसानीको चटारो हुँदा दिनभरि थाकेर आएको ज्यापु घर आएर खाना खाने बित्तिकै घुर्न थाल्थ्यो। ज्यापुनी चाहिँ घर धन्दा र पकाउने खुवाउने काममा नै व्यस्त रहने गर्दथिन्। ज्यापु र ज्यापुनी आफ्नै आफ्नै काममा व्यस्त हुन्थे र एक अर्कालाई समय दिने फुर्सद पनि खासै धेरै हुन छोड्यो। एक दिनको कुरा हो, ज्यापु बिहानै खेतमा काम गर्न निस्कँदा आफ्नो ज्यावल घरको पिँढीमा नै छोडेर गएछन्। उनी फर्केर घर गएर पिँढीबाट ज्यावल लिएर खेततिर फर्कनै आँट्दा उनले घरभित्र खासखुस खासखुस कुरा गरेको जस्तो सुनेछन्। को मान्छे रहेछ भनेर ज्यापुले चिहाएर हेर्दा त आफ्नी ज्यापुनी एउटा परपुरुषको अङ्गालोमा पो देखिन्। ज्यापु भिरबाट खसेको जस्तै भयो। उसलाई के गरौँ र कसो गरौँ भयो। भित्र गएर त्यही ज्यापनले हिर्काउन मन भए पनि आँट पनि उसलाई आएन। होस हवास उडेको जस्तो ज्यापुले के गर्ने र के नगर्ने सोच्नै सकेनछ र त्यत्तिकै खेतमा पुगेछ। दिनभर काम गरेर बेलुका घरमा फर्केर ज्यापुनीलाई उसले केरकार गर्न थालेछ। दिउँसो यो घरमा को आएको थियो हँ? बुढीले निर्दोष भएको जस्तो अभिनय गर्दै भनिन्, को आयो र? कोही पनि आएको छैन। ज्यापु रिसाएर भन्न थाल्यो, अनि त कोसँग रङ्गरेलिया मनाइरहेकी थिइस् त? ज्यापुनी अचम्म माने जस्तो, ए मा, के बनायो त्यस्तो भनेर प्रतिक्रिया दिइन्। एक त परपुरुषसँग लट्ठारिएर बस्ने अनि अर्को झुट्टो बोल्ने स्वास्नी देखेर ज्यापुको रिसको आगोले उसको मनमा डढेर नै लाग्यो। बुढा बुढीबीच घमासान भयो। अन्त्यमा गाउँलेहरू जम्मा भए। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर मिलाउन पनि खोजे, तर ज्यापु के मान्थ्यो, आफ्नै आँखाले देखेको भन्दै ऊ जङ्गिन थाल्यो। गाउँलेले नसकेपछि मुद्दा राजदरबारमा पुग्यो। ज्यापुले राजालाई आफू खेतमा काम गर्न जाँदा ज्यापुनी नाठोसँग लट्ठारिएर बस्ने गरेको भन्दै आरोप लगाइरहेको थियो भने ज्यापुनी पनि जबरती हुँदै होइन, त्यत्तिकै आरोप लगाएको भन्दै जिद्दी छोड्दै छोडिन। प्रत्यक्षदर्शीहरू अरू कोही पनि नभएको हुनाले राजाले भने, ल त्यसो भए यो ज्यापुनीले झुटो बोलेको हो कि होइन भनेर काल भैरवको मूर्ति अगाडि नै निर्णय हुनेछ। राजाको न्याय सम्पादन टोली ज्यापु र ज्यापुनी काल भैरवको सामुन्ने पुगेर ज्यापुनीलाई आफ्नो कुरा कबुल गर्न लगाइयो। काल भैरवको सामुन्ने झुटो बोल्नेले रगत छादेर मरेको ज्यापुनीले प्रत्यक्ष देखेकी थिए। त्यसैले उसले झुटो बोल्ने आँट गर्ने कुरै छैन भन्नेमा सबै ढुक्क थिए। ज्यापुनीले पनि काल भैरवको पाउमा ढोगेर भनी, हे काल भैरव, मैले मेरो बाउआमाले बिहे गरेर दिएको लोग्नेसँग बाहेक अरू कसैसँग त्यस्तो अनैतिक काम गरेकी छैन। मैले भनेको कुरा झुटो भए यही रगत छादेर मरिजाउँ। ज्यापुले ज्यापुनीले कुन बेला रगत छाछे भनेर कुरेर बसे, तर ज्यापुनीले रगत छादिनन्। एकछिनसम्म आत्तिएर कुरेर बसिरहेकी ज्यापुनीलाई केही पनि नभएपछि ज्यापुनी खुसीले उफ्रिन्। उनी उफ्रेको देख्ने बित्तिकै काल भैरव हाँसेका थिए रे, किनकि ज्यापुनीले भनेको कुरा सत्य नै थियो र ज्यापुले आफ्नी ज्यापुनी अर्को परपुरुषसँग सुतिरहेको देखेको कुरा पनि साँचो नै थियो, किनकि ज्यापुनीको पहिल्यै बिहे भएको रहेछ। तर जब पति परदेश गएर लामो समयसम्म हराए त्यही बेलामा त्यस ज्यापुनीका बाबुले उसको दोस्रो बिहे गरिदिएका रहेछन्, जुन कुरा उसको ज्यापु बुढालाई थाहा नै रहेनछ। पछि ज्यापुनीको पहिलो पति परदेशबाट फर्केछ र लुकी लुकी ज्यापुनीसँग भेट्ने गर्दो रहेछ। त्यसैले ज्यापुले ज्यापुनीसँग देखेको पुरुष उनका बाबुआमाले बिहे गरेर नै दिएको उनको पहिलो लोग्ने रहेछ र त्यस ज्यापुनीको चलाकी देखेर कालभैरव त्यसबेला हाँसेको अहिलेसम्म पनि हाँसी नै रहेका छन् भन्ने किंवदन्ती रहेछ। हनुमान ढोका दरबार स्क्वायरमा रहेको विशाल र डरलाग्दो काल भैरव मूर्तिका यी किंवदन्ती कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसको साथसाथै यदि तपाईले अरू किंवदन्तीहरू सुन्नु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।